आज म ऐतिहासिक, विशिष्ट, चर्चित र सङ्घर्षशील नेपाली चलचित्रका विभिन्न क्षेत्रका ऐतिहासिक अनि दिग्गज व्यक्तित्वहरूलाई सम्मान गर्ने अवसर, यो अपर्च्युनिटी ग्र्याब गर्नको लागि नै आएको हो आजको कार्यक्रममा। म अहिलेको सरकार, सम्माननीय प्रधानमन्त्री ज्यूको नेतृत्वको सरकार, खास गरेर हामी धेरै औपचारिक कार्यक्रमहरूमा नजाने र सरकारको तर्फबाट कामहरू दिनानुदिन गर्नुपर्छ भन्ने हिसाबले लागिरहेका छौँ। तर यहाँहरूले दशकौँदेखि नेपाली चलचित्र मार्फत देश र जनताको लागि जे जति योगदान गर्नुभएको छ, तपाईँहरूलाई नै सम्मान गर्न पाइएन भने त यो ठुलो कुरा मिस हुन्छ, यो अवसर छुट्छ भनेर यहाँहरूको सम्मानको लागि आएको हो। र म भन्न चाहन्छु, हे चलचित्रकर्मीहरू, तिमीले मेरो देशमा आमा, माइतीघर, कुमारी त्यहाँदेखि सुरु भएको ऐतिहासिक चलचित्रहरू मार्फत देशको गाथा गायो, मातृभूमिको रक्षा गर्यो, देश र जनताप्रति राष्ट्रभक्तिले ओतप्रोत बनाउन नेपाली जनतालाई त्यसैमा समाहित गर्यो। हुँदै हुँदै जब देशमा असमानता बढ्यो, विभेद बढ्यो, त्यसका विरुद्धमा तिमीले नायक र खलनायक पात्रहरू मार्फत तिमीले लेखेर, तिमीले बोलेर, तिमीले अभिनय गरेर, तिमीले निर्देशन गरेर समाजभित्रका कुरीति अव्यवस्थाका विरुद्धमा तिमीले आवाज उठायौ। तिमीले गरेका अभिनयबाट समाजले सिक्यो, दमित समाज आवाज उठाउन थाल्यो, परिवर्तन हुन थाल्यो। त्यसैले तिमी चलचित्रकर्मी यो देशको परिवर्तनका सूत्रधार हौ, नायक हौ, नायिका हौ। त्यसैले तिमीप्रति नमन छ मेरो। एउटा कलिलो नवजवान युवक, तिमी हिरोइन बन्यौ, नायिका बन्यौ, तिमीलाई हेरेर तिमी जस्तै प्रेमिका पाउन पाए हुन्थ्यो, प्रेम गर्न पाए हुन्थ्यो भनेर कल्पना गर्यौ। तिमी एउटा नायक बन्यौ, प्रेम गर्न सिकायौ। एउटा नवजवान युवतीले यस्तै प्रेमी पाउन पाए हुन्थ्यो, नायक बन्न पाउन पाए हुन्थ्यो भनेर प्रेम गर्न सिकिन्, आत्मीयता साट्न सिकिन्, सद्भाव साट्न सिकिन्। त्यसैले हे चलचित्रकर्मी, तिमी त प्रेमको प्रतीक हौ, शान्तिको प्रतीक हौ, आत्मीयताको प्रतीक हौ, भावनाको प्रतीक हौ। त्यसैले तिमीप्रति नमन नगरिरहन म कसरी सक्छु र? हे चलचित्रकर्मी, तिमीले मेरो देशमा सपनाको आकाशमा शान्तिपूर्वक नेपाली जनतालाई सैर गराएका छौ, कल्पनाको दुनियाँमा तिमीले सैर गराएको छौ। आज तिमीलाई हेरेर, तिमीलाई देखेर मेरो पुस्ता विगतदेखि अहिलेसम्म पनि हे शिवश्रेष्ठ, तिमीलाई छुन पाए हुन्थ्यो, तिमीसँग बोल्न पाए हुन्थ्यो, तिमीसँगै नजिक रहन पाए हुन्थ्यो। तिमीले मसँग बोल्दा, तिमीले मसँग छुँदा मलाई कस्तो अनुभूति हुन्छ होला, म कति धन्य हुन्छु होला। मैले भेटेको भगवान तुल्य तिमी चलचित्रकर्मी, आज तिमीले मेरो देशको परिवर्तनको लागि जति काम गरेको छौ, सायदै यतिकै काम नेपालका राजनीतिक दल, राजनीतिक कर्मी, नेताहरू र शासकहरूले गरिदिएको भए यो नेपाल कहाँबाट कहाँ पुगिसक्थ्यो। तिमी कहिल्यै सरकारमा भएनौ, तिमी कहिल्यै पनि सरकारमा भएनौ, तर सरकारले गर्ने आधाभन्दा बढी काम हे चलचित्रकर्मी तिमीले गरेका छौ। त्यसैले त मेरो देश त्यो अवस्थाबाट यो अवस्थासम्म, परिवर्तनको यो युगसम्म, सचेतनाको यो युगसम्म आइपुग्न सफल भएको छ। तिमीलाई म कसरी नमन नगरिरहन सक्छु? हामीले समाजका, तपाईले 30 देखि 40 को दशकलाई नेपाली सङ्गीतको हामी स्वर्णिम युग जसरी भन्ने गर्छौँ, 30 देखि 50-60 को दशकमा जति चलचित्रहरू बने, पछिल्ला ट्रेनहरू जसरी आए, नेपाली चलचित्र मार्फत समाज रूपान्तरणको लागि नेपाली चलचित्र क्षेत्रले गरेको योगदान यो मुलुकले भुल्दैन, भुल्न मिल्दैन र हामी कहिले पनि भुल्ने छैनौँ। र अबको एउटा समय आएको छ कि अब तिमीले हामीलाई कहाँ डोर्याउँदैछौ भने, पहिला त देखिएका, थाहा पाइरहेका गाउँ घर समाज सहर सबैको कथा तिमी भन्दै हिँड्थ्यौ, क्यामेरामा कैद गर्दै हिँड्थ्यौ, टेबलमा बसेर एडिटिङ गर्दै हुन्थ्यौ। तिमीले गीत मार्फत आफ्नो आवाज मान्छेका मन मस्तिष्कसम्म गुन्जेमान हुने गरेर पुर्याउँदै गर्थ्यौ। तर आजकल मलाई एउटा बडो खुसी लागेको छ। हे चलचित्रकर्मी, तिमी आजकल के गर्न लागेका छौ भने लुकेका कुरा, लुकाइएका कुरा, नदेखिएका कुरा, नदेखाइएका कुरा, भोलि हुने कुरा, सम्भावनाको कुरा, भविष्यका कुराहरू म त्यो कथामा देखिरहेको छु। मैले पूर्णबहादुरको सारङ्गी हेर्दा होस् या मैले पछिल्लो समयमा परान हेर्दा होस्, मलाई त्यो लागिरहेको छ र त्यसप्रति म तिमीप्रति आभारी छु। त्यसैले म सम्पूर्ण चलचित्रकर्मी जो आज सम्मानित हुनुभएको छ, हेमन्त बुढाथोकीलाई देख्दा सानामा साह्रै रिस उठ्थ्यो, कति दुःख दिएको हिरोइनलाई, कति शोषण गरेको, कति अन्याय गरेको, कति पाप गरेको, कस्तो पात्र भन्ने लाग्थ्यो, कस्तो पात्र भनेर उहाँ आयो कि त्यो मन मुटु उकुस मुकुस भएर यो नआए पनि हुन्थ्यो भन्ने लाग्थ्यो नि। तर आज मैले यो स्टेजमा सम्मान गरिराख्दा मैले त नायक हेमन्त बुढाथोकीलाई पो पाएँ, नायक हेमन्त बुढाथोकीलाई पाएँ। तपाईँहरू जस्ता सयौँ कलाकार मैले देखिरहेको छु। सविता गुरुङलाई देखेँ, तीर्थ थापालाई देखेँ, प्राविधिक क्षेत्रका कैयौँ मान्छे हुनुहुन्छ आज सम्मानित भएका, कैयौँ यस्ता दिग्गज अनुहारहरू हुनुहुन्छ जसले आफ्नो जीवन सम्पूर्ण रूपमा यो क्षेत्र मार्फत राष्ट्रको योगदानमा बितायो। र मलाई एउटा चिन्ता छ, हेर्नुहोस्, म 6 महिनाको लागि मन्त्री बनेको छु, तर तपाईँले आफ्नो जीवनको 30 देखि 40 वर्ष, 50 वर्षसम्म यो क्षेत्रमा योगदान पुर्याउनु भयो, मुलुकमा परिवर्तन आयो। तपाईँको बुढेसकालमा तपाईँलाई कसले हेर्ने होला, कसरी हेर्ने होला, के गर्ने होला? यो समाजवाद उन्मुख राज्य व्यवस्था भन्छ हाम्रो संविधानको प्रस्तावनामा हेर्नु होला, समाजवाद उन्मुख राज्य व्यवस्था भन्छ। यदि त्यो समाजवाद उन्मुख राज्य व्यवस्था हो भने अब राज्यले तपाईँलाई हेर्नुपर्छ। त्यो राज्यले हेर्ने परिपाटी कसरी ल्याउन सकिएला? म त 6 महिनामा छु, 6 महिनाको चाहिँ नि अहिले कार्यकाल लिएर आएको छु र म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली चलचित्रको क्षेत्रमा मैले, हाम्रो अध्यक्षज्यू यहाँ हुनुहुन्छ, तपाईँको सञ्चारकर्मबाट म प्रभावित छु, तपाईँको सिनेमा कर्मबाट म प्रभावित छु, तपाईँको सामाजिक कर्मबाट र व्यावसायिक कर्मबाट म प्रभावित छु। तपाईँ उसै पनि कुनै राजनीतिक कोटामा आइराख्नुपर्ने मान्छे होइन र सम्भवतः राजनीतिक कोटाबाट पनि आएको होइन भन्ने म विश्वास गर्छु, किनभने त्यसरी आउनुपर्ने मान्छे होइन, राजनीतिक कोटाबाट आएको हो होइन भन्ने कुरामा म विश्वास गर्छु। तर तपाईँ जुन कुर्सीमा आज हुनुहुन्छ, तपाईँले जे गरिराख्नु भएको छ त्यसको प्रशंसा गर्छु, तर कृपया तपाईँसँग करिब 1 वर्षको अवधि छ, व्यवहार गैर राजनीतिक नै गर्नुहोला, व्यवहार व्यावसायिक नै गर्नुहोला, व्यवहार चलचित्रको लेन्सबाटै सबैलाई हेर्नुहोला। त्यसले राजनीतिको कोटरीभन्दा तपाईँलाई माथि पुर्याउँछ र भविष्यमा पनि चलचित्र विकास बोर्डको अध्यक्ष दिनेश डीसी ऊ साँच्चीकै प्रभावशाली थियो भनेर नाम छोड्नुपर्छ। यादव खरेल पहिलो अध्यक्ष हो मेरो सम्झनामा भएसम्म चलचित्र विकास बोर्डको। त्यस यता 16-17 जना अध्यक्षहरू आउनुभयो, कति फोटो टाँसेर जानुभयो, कतिले इतिहास बनाउनुभयो। सामान्य मानिसहरू इतिहासमा जन्मिन्छन्, विशेष मानिसले त्यो क्षेत्रको इतिहास बनाउँछन्। त्यसैले इतिहास बनाउन लाग्नु पर्यो भन्ने मलाई लाग्छ। केही कुराहरू पक्कै छन्, हेर्नुहोस्, केही कुराहरू पक्कै के छन् भने चलचित्र प्रदर्शनको एकदमै भद्रगोल अवस्था छ। निर्माण त भए, कहाँ देखाउने, कसरी देखाउने, कसले टाइम पाउने, कसले नपाउने, त्यो देखेको छु। अस्ति मैले यहाँ आउनुभन्दा अगाडि चलचित्रकर्मीहरूसँग मेरै मन्त्रालयमा बोलाएर पहिलो पटक म आफैले अध्यक्षजीसँग कुरा गरेर भेट्नु पर्यो भनेर यहाँहरूसँग भेटेँ। के छ समस्या भनेर त्यसलाई हल गर्नुपर्नेछ। सबभन्दा ठुलो कुरा चाहिँ मैले के भनेको छु भने विकास बोर्डलाई पनि र सचिवज्यूलाई पनि र यहाँहरूलाई पनि देश र जनताको हितमा नेपाली चलचित्र क्षेत्रको विकासका लागि र चलचित्रकर्मीको लागि यो 5 महिना अब बाँकी छ मेरो, यो अवधिमा मैले के गर्नुपर्छ, के गर्न सक्छु, मलाई स्पष्ट रूपमा लेखेर लिएर आउनुहोस्, म गर्छु। मैले यो अस्ति भनेको छु, यो मैले दोहोऱ्याएँ र यसको कार्य प्रारम्भ यहाँहरूले गर्छु भन्ने चाहिँ धेरै बोलेर आश्वासनको कुरा हुन्छ। कार्य प्रारम्भ हाम्रो सचिवज्यू यहाँ हुनुहुन्छ, सहसचिवज्यू उदय सर एकचोटि उता फर्किदिनुहोस् त उठेर, सहसचिवज्यू उदय राणा मगर हाम्रो यो जाँच पासको अध्यक्ष पनि हुनुहुन्छ क्यारे, उहाँलाई फर्किनुहोस् भन्नुको कारण छ, म त 5 महिनापछि जान्छु, सचिवज्यू र उहाँ त जवाफदेही हुनुहुन्छ, राज्य त उहाँहरू हो। त्यस कारणले गर्दा यो चलचित्रकर्मीप्रति उहाँलाई मैले विशेष आग्रह गरेर नै त्यो महाशाखा हेर्ने गरेर मेरै अनुरोधमा उहाँ विशेष रूपमा त्यहाँ आउनुभएको। त्यसैले केही गर्न सकिन्छ कि भन्ने हामीलाई विश्वास छ। हामीले होइन हिजोबाट नै, हिजो मिटिङ गऱ्यौँ र हिजोबाट नै हामीले कार्य प्रारम्भ गरेका छौँ। केही नीतिगत कुरा के के चेन्ज ल्याउनुपर्छ त्यो कुराहरूमा कार्य प्रारम्भ गरेका छौँ। त्यही रूपमा हामी अगाडि बढ्छौँ। र म जगदीश खरेल यहाँहरूलाई भनौँ, तपाईँहरूले मसँग 8 घन्टासम्म नेपाली चलचित्रको बारेमा बोल, निर्देशकदेखि निर्मातासम्म, नायकदेखि नायिकासम्म, छायाङ्कनदेखि द्वन्द्व निर्देशकसम्म, त्यस पछाडि गएर चाहिँ नि यो सबै भन्नु र सङ्गीतकारदेखि गायकसम्म, कलासम्म भन्नुभयो भने म 9 घन्टासम्म ननस्टप बोलिदिन सक्छु। मैले अघि कसलाई भनेको थिएँ, हाम्रो चाहिँ आगोको को हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन, तपाईँको किसानजीको चाहिँ आगोको सारङ्गा श्रेष्ठदेखि तपाईँको गायक देब्रे आँखा झिम्क्याउँदा गीत पनि त्यही हो क्या अरे होइन, देखि लिएर सुशील छेत्रीदेखि सचिन सिंह सङ्गीतकारसम्मको उहाँलाई भन्यो भने चाहिँ तपाईँहरूका हरेक सिनेमाका मलाई भित्री कथाहरू म हेर्दै सुन्दै पढ्दै आएको कारणले गर्दा मेरो पनि तपाईँहरूको जस्तै रगतमा, तपाईँहरूको रगतमा गरेको चलचित्र छ, मेरो रगतमा पनि हेरेको, महसुस गरेको, देखेको चलचित्र छ। त्यसैले हामी उस्तै उस्तै छौँ, हामी उही नै ठाउँमा छौँ। नेपाली चलचित्रको लागि जगदीश खरेल तपाईँहरूको एउटा साथी, भाइ, अनुज, कसैको अग्रज आज सञ्चार मन्त्री बनेको छ। नेपाली चलचित्रको समग्र विकासको लागि यहाँहरूसँगै यो 6 महिनामा दुईटा मात्रै काम गर्न सके भने पनि तपाईँहरूले चलचित्र देखाइदिएर जुन जिन्दगी बनाइदिनु भएको छ, हेरेको छु, त्यसको अलिकति पनि गुण तिर्न पाए, ऋण तिर्न पाए, पैँचो तिर्न पाए म आफै अनुग्रहित हुने थिएँ। र यो अवसरको लागि फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।